पर्यटकको आकर्षणका लागि पटिहानीमा ढुङ्गाका संरचना तयार गरेर पार्क बनाइएको छ। भरतपुर 22 स्थित राप्ती नदी किनारमा रहेको पार्कबाट मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। भरतपुर महानगर 22 का वडा अध्यक्ष विष्णुराज महतोले दक्षिण कोरियामा पार्क देखेपछि त्यही अवधारणा लागू गरेको बताउनुभयो।
यहाँबाट चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जको दृश्य प्रष्ट रूपमा देखिन सकिने, कलकल बगेको राप्ती नदी देख्न सकिने, यहाँका जीवजन्तु र यहाँका चाहिँ जङ्गली जनावरहरूलाई हामी नजिकबाट निहाल्न सक्छौँ। र सँगसँगै केही सेल्फी पोइन्टहरू पनि छन्, जस्तै यहाँहरूले देख्न सक्नुहुन्छ वाटर फाउन्टेनहरू छ, क्लिप्सहरू छ, यहाँ चाहिँ डल्फिनका चित्रहरू, क्रोकोडाइलहरू पनि छन्। र हामीले यहाँ चाहिँ अलिकति शौचालय र गार्डनको मार्फत पनि हामीले सन्देश दिन खोजिरहेको छौँ। र यो ठाउँको विशेष महत्त्व किन छ भन्दाखेरि यहाँ एउटा बोटिङ गराउने पोर्ट पनि हो।
ढुङ्गा छापेर walking trail, selfie point, view tower र ढुङ्गाकै विश्रामस्थल बनाइएको छ। राप्ती नदीमा डुङ्गा चढ्न आउने घाट छ। पारीपट्टि रहेको निकुञ्जमा जनावर देख्न सकिन्छ। यसैमा पर्यटक रमाउँछन्। राप्ती नदी र केरुङ घोलले कटान गरेर उकासिएको जग्गामा 1 करोड 20 लाख रुपैयाँ लागतमा पार्क बनाइएको छ। भ्रमण वर्ष 2024 मनाइरहेको भरतपुर महानगरपालिकाले स्टोन पार्क नयाँ गन्तव्यको रूपमा स्थापित हुने विश्वास लिएको छ।
सानो लगानीमा अब एउटा आकर्षक पार्क, एउटा अलिकति नयाँ नयाँ खालको यसरी हेर्दाखेरि पनि नामको हिसाबले पनि स्टोन पार्क भनेर भन्दाखेरि एउटा अलिकति नयाँ, अलिक क्रिएटिभ खालकै चाहिँ एउटा पार्कको रूपमा यो बनेको छ। अब भोलि यहाँनिर अलिकति हरियाली प्रवर्धन गर्ने र यसलाई विस्तार गर्दै जाँदाखेरि झन् झन् धेरै राम्रो बन्छ भन्ने लाग्छ।
पार्क नजिकको क्षेत्रमा बोटे समुदायको बस्ती छ। उनीहरूको जीविकोपार्जनसँग पार्कलाई जोडिएको छ। पार्कको उद्घाटनको अवसरमा रैथाने खाना महोत्सव पनि गरिएको थियो। नदीले उकासिएको प्रयोगविहीन जग्गामा वडादेखि सङ्घीय र प्रदेश सरकारको लगानीमा पनि मनमोहक पार्क बनेको छ।
नयाँ नयाँ पर्यटकीय क्रियाकलापहरूको विस्तार हुन आवश्यक छ। पर्यटकको समय व्यवस्थित गर्नको लागि यस्ता क्रियाकलापहरूले नयाँ उमङ्ग र नयाँ उत्साह प्रदान गर्दछ र विशेष गरी आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि छोटो समयमा मानिसहरूलाई एउटा नयाँ उत्पादन, पर्यटकीय उत्पादनको रूपमा यसलाई हामीले प्रवर्धन गरी समग्र पटिहानीको क्षेत्रमा पर्यटन प्रवर्धन गर्न सक्छौँ।
नदी तटीय क्षेत्रमा घुम्न आउँदा रमाइलो हुने, प्राकृतिक सौन्दर्यताको अनुभूति हुने पर्यटनको भरतपुरमा कोसेढुङ्गा बन्ने विश्वास छ। आन्तरिक प्रवर्धनका लागि छोटो समयमा पर्यटनमा नयाँ उत्पादकको रूपमा पटिहानीको विकास हुँदै गएको छ।
प्राकृतिक विशेषताले भरिपूर्ण रहेको पटिहानीमा अर्को एउटा पर्यटकीय गन्तव्यको रूपमा यो स्टोन पार्क रहेको छ। स्थानीयको लागि मात्र होइन, मुख्य गरेर यो पर्यटकीय आकर्षणका लागि, बाह्य पर्यटकका लागि केन्द्रित गरेर निर्माण गरिएको छ। ढुङ्गै ढुङ्गाका संरचना र प्राकृतिक सौन्दर्यताको अवलोकन गर्न मिल्ने खालको पार्क। महानगरले पनि यसलाई पर्यटकका लागि थप कोसे ढुङ्गा हुने विश्वास लिएको छ। एपी1 एचडीका लागि अनिल ढकाल, चितवन।